ईशाजी हेलो, के छ खबर?
नमस्ते।
नमस्कार, सन्चै छु हजुर।
सन्चै
हजुर के छ खबर भन्नुहोस्।
म ठिक छु। खाना खाइस्यो?
खाना खाएरै बसेको लाइभ यसो रमाइलो।
गीत गाउँदै होइछिन्छ।
गीत त अब यस्तो अब चलिरहन्छ गीत त,
ए मैले भर्खर के थाहा पाएको थिएँ थाहा छ?
के थाहा पाउनुभयो?
ए होस् भन्दिनँ।
ठिकै छ त्यसो भने पनि नो प्रब्लम।
होस् यस्तो यस्तो कुरा नकोटाउँ होला। के अरे सुन्छ न, हजुर गीत गाइरहेको छ हो?
गाइरहन्छु म, गीत गाइरहन्छु।
म त गीत सुन्न आएको नि फेरि, म र मेरो अडियन्सहरू सबैजना हामी त गीत सुन्न आएको।
ल है साथीहरू गीत सुन्न आउनु भयो अरे है गाइजहरू। ल गीत सुनिदिउँ त। ल के गाना सुनि ल, मलाई फेरि त्यो भन्नेवाला गाना आउँदैन, मतलब जे भने त्यही गाउन आउँदैन कि।
म यहाँ ग्याङलाई सोध्छु र सबैजनाको चोइसको गीत सुनौँ ल त। कुन गीत सुन्ने भनिदिनुहोस् त सबैजनाले। हिन्दी गीत नै भन्नुहुन्छ होला हौ सबैले।
हिन्दी नेपाली मिलाएर सुनौँ न गाइज।
आज इबादत हुई है वाला अरे।
आज इबादत ओम मङ्गलम भन्ने, आमै यो त मेरो त दामी गीत हो त, यो त यस्तो मजा आउँछ नि यो गीत त।
त्यही हो,
मतलब मलाई त्यस्तो साह्रो गाउनु त आउँदैन, तर यो गीतको औरा बेग्लै छ क्या, स्पिरिचुअल भन्छ नि,
त्यो म्युजिकहरू क्या हो, त्यो टोनहरू क्या। अब
उनीहरू औरा बेग्लै छ गाइजहरू। ओके let's go,
ल ready हो सबैजना गीत सुन्न।
ट्राई गर्छु। Like this guys
धन्यवाद। यति तपाईँसँग हदसँग जोइन भयो भने यति राम्रो गीत सुन्न पाइन्छ कि।
है, मजा आउँछ है साथीहरू है। अब यस्तै छ है गीतहरू त, अब उडाउने हो गाइजहरू।
एउटा लास्ट सङको रिक्वेस्ट गर्छु नि प्लिज।
हुन्छ हुन्छ, मलाई आउँछ भने म त गाउँछु, केही छैन।
यो ऊ त्यो वाला गीत क्या, मेरे हम सफर वाला गीत के, त्यो पुरानो वाला के।
भन्ने हुन्छ, नो प्रब्लम।
ल केटाकेटी हो सुन्न रेडी?
ल है त साथीहरू, मेरे हम सफर मेरे भन्ने होइन, ल हेर्छु त।
अब सुन्न रेडी हो सबैजना।
Thank you guys,
हजुरलाई धेरै धेरै धन्यवाद। कति राम्रो, कति राम्रो क्या हजुरको voice।
thank you thank you thank you.
अनि हजुरको नयाँ गीत आएको छ हो भर्खर भर्खर।
झ्याम्मै छौ पनि भन्ने भनिदिउँ न यसो साथीहरूले हेर्छ कि।
सबैजनाले गएर सुरेशजीको नयाँ गीत आएको छ, कुन चाहिँ झ्याम्मै झ्याम्मै छोपनी भन्ने, गएर युट्युबमा गएर सबैजनाले हेरेर लाइक गरिदिन्छु।
झ्याम्मै छौ पनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने।
अनि उहाँको च्यानललाई सब्सक्राइब पनि गरिदिन्छु। मैले हेर्छु, मलाई यहाँ भन्दै हुनुहुन्थ्यो, ठ्याक्क भन्दा भन्दै मैले यहाँ चेक गरेको थिएँ कि भर्खर।
साथीहरू यस्तै छ है, टक्क लगाएर जाने युट्युबमा यसो सब्सक्राइब गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने है, अलिकति फास्ट टाइपमा
गएर गरिदिन्छु। उहाँले होइन सबै हजुरहरूले रिक्वेस्ट गरेपछि यस्तो यति मजाले गीत गाउनुहुन्छ, अनिखेरि हामीले रिक्वेस्ट गर्दा पनि त सब्सक्राइब गर्नु पर्यो नि होइन?
त्यो हुनु पऱ्यो नि गाइस, मजा आउँछ।
अहिले सबैजनाले सब्सक्राइब गर्ने हो भने एकैचोटि 1K बढ्छ, सब्सक्राइबर पनि भ्युज पनि बढ्छ।
ल ल ल हेरौँ त 1K बढ्छ कि बढ्दैन। र गाइस सुरेश लामा
फेरि फेरि यस्तै गीतहरू सुन्न मन छ भने चाहिँ गएर सबैले सब्सक्राइब गरिहाल्नु पर्यो है।
टक्क गएर युट्युबमा जाने होइन, हेर्ने आउने के गाइजहरू, कुरो बुझ्नु भएन। अनि टिकटक सिकटक बनाउने यो गाना हो कि हाम्रो एलिसा राई, सरोज, आसमा सबैले सुन्नुभएको छ कि
जोबन भयो रोपनी,
हर्को भोइस पनि,
च्यानल पनि हाँ
तिम्रो करेको आँखा लरेको जोबन, तिम्रो जोबन भयो रोपनी,
हर्को भोइस पनि कस्तो डिफ्रेन्ट। यहाँ हामीले अरू गीत सुनिरहेको भएर लाइक के त त्यस्तो सुन्दा मलाई त अर्कै लागिरहेको भोइस पनि।
मेरै हो, रेकर्डिङ भोइस अर्कै छ मेरो।
गएर सबैजनाले उहाँको च्यानलमा गएर यो गीतहरू हेरेर, यो गीत हेरेर अनि सब्सक्राइब गरेर लाइक गरेर कमेन्ट गरेर आइसक्यो।
ल यो ल है त गाइजहरू, टक्क लाएर गर्नु पऱ्यो के। तिमी हुन्छ भन
बेहुली सङ्गीत गाइदिनु रे।
सोचेको तिमी नै हो मेरो। 1 मिलियन छिटो छिटो पुऱ्याइदिनु ल गाइजहरू, यसो बेला बेलामा हेरेर होइन। के गाना रे?
फेरि फेरि गीत सुन्नुपर्छ नि होइन? बेहुली सङ, इङ्ग्लिस सङ सुन्न मन लाग्यो रे।
सुन्नु पर्छ। इङ्ग्लिस सङ पनि अलिक कहिले कहिले गाउँछु म।
बेहुली नै, बेहुलीको डिमान्ड धेरै आइरहेको छ, बेहुली र इङ्ग्लिस सङको।
English is not very much good.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। तर यहाँ सबैजनाको मेसेज म त भन्दिनँ, मलाई भन्दा भन्दा अप्ठ्यारो लागिसक्यो, बिचरा उहाँलाई नै गाह्रो हुन्छ नि गीत गाउँदा गाउँदा।
के गाना भन्छ?
यहाँ मेरोमा होइन अघिदेखि एउटै मात्र गीत छ के, आयात के,
ए तेरा जिक्र हो रहा इबादत की तरह वाला।
यस त्यो वाला सबैको, तर एकजनाले अरू भने होइन, त्यही मात्रै छ कमेन्ट।
त्यो त राम्रो।
अब यो लास्ट हो, अब म कसै म यसपछि भन्दिनँ नि, यो लास्ट हो प्लिज।
ओके, केही छैन, म त होइन, मेरो त गाउने काम हो के अरे, अब ठिक छ नि।
होइन फेरि हजुरलाई नि गाह्रो हुन्छ भनेर हो कि, नन स्टप गीत गाउँदा त गाह्रो हुन्छ होला नि। यहाँ
गाह्रो खै के गाह्रो के सजिलो, अब ठिकै छ, चलिरहेछ। म
मैले भने आयात भनेर भने उहाँले अब गाउनुहुन्छ। यस, उहाँले अब गाउनुहुन्छ हामी सबैको लागि।
भन्नु है, यहाँ हल्का टचअप हान्नुपर्ने भएको छ कि यहाँ। साथीहरू आयात आउँदैछ है, एकछिन कुर्नुपर्छ, आयातको लागि हल्का कुर्नुपर्छ। को कोले हो सपोर्ट गरेको, thank you so much सहयोगी हातहरू सबैलाई धन्यवाद छ।
मैले उहाँलाई भनेर उहाँले अब गाउँदै हुनुहुन्छ। अब उहाँको च्यानलमा गएर भिडियो हेरेर 1 मिलियन पुऱ्याउने काम चाहिँ हजुरहरूको है।
ल ल ल साथीहरू हेरौँ त कस्तो छ पावर, मिलेर हेरौँ त ल गाइजहरू।
है।
झ्याम्मै छ पनि सुरेश लामा युट्युब च्यानल गएर सब्सक्राइब गर्नु, खतरा खतरा गीत निक आउँछ कि मेरो च्यानल सब्सक्राइब गर्नु पछि खोज्नुपर्छ, झ्याउ हुन्छ, सब्सक्राइब गर्नु अगाडि आउँछ नि त।
ल अब गएर गरिहाल सबैजनाले, केटाकेटीहरू बुझ्यो नि, एकदम सिम्पल छ कुरा।
कुरा सिम्पल छ, कुरो बुझ्नु जरुरी छ यार गाइजहरू। खै यार बुझेको भए